लगातारको अविरल वर्षाले त्यसको विभिन्न ठाउँहरूमा जनधनको ठूलो क्षति भएको छ। कैयौं नागरिकहरू बेपत्ता भएको समाचारहरू आइरहेको छ। दुःखद समाचारहरू हामीले यो सुन्नु परिरहेको छ। यो बेलामा नागरिकको ज्यानको सुरक्षा गर्ने मुख्य दायित्व राज्यको हो। त्यसैले हामीले अहिले कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री लगायत जिम्मेवार साथीहरूलाई पार्टीको तर्फबाट यो बेलामा सम्पूर्ण ध्यान, सम्पूर्ण क्षमता लगाएर नागरिकहरूको उद्धार गर्ने कुरामा, मुख्य कुरा ज्यान जोगाउने कुराको सन्दर्भमा लाग्नको लागि लगातार ध्यान आकर्षण गरि नै रहेका छौँ। यो सँगसँगै हामी आम नागरिकहरूलाई पनि के कुरामा अनुरोध गर्न चाहन्छौँ भने सरकारले एउटा अनुरोध गरिरहेको छ कि अत्यन्त आवश्यक छ भने, इमर्जेन्सी छ भने मात्रै ट्राभल गरिदिनु होला। यदि त्यसलाई अहिले ट्राभल नगर्दा पनि हुने कुनै खालको अवस्था छ भने यसले आफ्नो जीव ज्यान त जोगाउँछ नि, अरू राहत उद्धारको कुरामा धेरै ठुलो मद्दत पुग्छ। किनकि कैयन ठाउँहरूमा अहिले ठिक छ भनिरहेको ठाउँमा हिँड्दा हिँड्दै बाटोहरू अवरुद्ध भएको छ, पहिरोहरू गएको छ, यसमा ध्यान दिनुपर्नेछ। यो बाहेक पनि सरकारले सतर्कता सम्बन्धी अरू पनि थुप्रै सन्देशहरू बाहिर प्रवाहित गरिरहेको छ, यसको पनि हामीले प्रचार गरिदिनुपर्नेछ। जस्तो मधेसमा तल्लो तल्लामा अन्नहरू भण्डारण गर्नुभएको छ भने सार्न भनिरहेको छ। खास गरिकन यस्तो विपत्ति पछाडि पानीको कारणले गर्दा रोगको ठूलो प्रकोप फैलिने भएको हुनाले गर्दा पानीको बारेमा ध्यान दिने, उमालेर खाने लगायतका यी कुराहरू पनि हामीले यसलाई खबर फैलाइदिनु पर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको देशभरिका साथीहरूलाई म अपिल गर्न चाहन्छु कि अहिले हाम्रो पूर्व निर्धारित सबै कार्यक्रमहरू रोकेर यो बेलामा आफ्नो आफ्नो परिवारको सुरक्षामा ध्यान दिने कुरा छँदैछ। यो बाहेक समुदायसँग मिलेर अहिले यो चरणमा जहाँ हाम्रो आवश्यकता पर्छ त्यो ठाउँमा त्यसलाई आफूलाई सुरक्षित पनि राख्दै तर सँगसँगै हामीहरूले उद्धारमा खटिनु पर्नेछ। सरकारका विभिन्न निकायहरूलाई मद्दत गर्नुपर्नेछ, अरू राजनीतिक दलका साथीहरूसँग समाजसँग मिलेर कामहरू गर्नुपर्नेछ। सधैँ चाहिँ पार्टीको साथीहरू यसमा अग्रपन्थीमा बसेर खट्नुहुन्छ भन्ने विश्वास राख्छु। र यसको लगत्तै पछाडि हामी अरू केही दिन पनि अरू कार्यक्रमहरू पनि नगरिकन अहिलेको लागि जहाँ अप्ठ्यारो परेको छ त्यो ठाउँमा जहाँ राहत आवश्यकता पर्छ, जहाँ हामीले जे मद्दत गर्नुपर्ने आवश्यकता पर्छ ती कुराहरूमा पार्टीका सबै तहका साथीहरू जुट्नको लागि पनि आग्रह गर्छु। भोलि हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको बैठक छ। यो बैठकपछि हामी थप पार्टीलाई कसरी परिचालित गर्ने, यो उद्धारको यो अप्ठ्यारो समयमा उद्धार राहत गर्नको लागि भनेर गरि नै हाल्छौँ। अहिलेको लागि पनि पार्टीका साथीहरूले सबै कार्यक्रमहरू रोकेर उद्धारमा, राहतमा यी कुराहरूमा खट्नको लागि म सबै साथीहरूलाई अपिल पनि गर्छु। जय नेपाल।